मिस ग्रान्ड नेपाल 2025 की विजेता जेसिका सिंह ठकुरीले सामाजिक सञ्जालमार्फत आफ्नो उपाधि त्यागेको घोषणा गरेकी छन्। आफूलाई आयोजकले निरन्तर ह्यारेसमेन्ट गरेको उनको गुनासो छ। त्यसपछि आफूले उपाधि त्यागेको उनले बताएकी थिइन्। सामाजिक सञ्जालमा भिडियो पोस्ट गर्दै जेसिकाले यस विषयमा लामो बयान दिएका थिइन्। उक्त प्रतियोगिताको सुरुवातदेखि नै आफू निरन्तर दबावमा रहेको र अहिलेसम्म पनि मानसिक तनावबाट मुक्त हुन नसकेको उनले बताएकी थिइन्। जेसिकाको भनाइअनुसार उनलाई मुख्य इभेन्टको टिकट बेच्न र किन्न लगाइएको थियो। टिकट व्यवस्थापन गर्न नसकेको खण्डमा टप 10मा नअटाउने भनेर धम्की दिएको पनि उनले बताएकी थिइन्। म आफ्नो प्रदर्शनमा पूर्ण रूपले केन्द्रित हुनुपर्ने ठाउँमा डर र तनावसँग लडिरहेकी थिएँ, उनले भनेकी थिइन्। जितेपछि पनि आयोजकबाट समर्थन र व्यावसायिक व्यवहार प्राप्त गर्न नसकेको उनको भनाइ छ। थाइल्यान्डको अन्तर्राष्ट्रिय प्रतियोगितामा भाग लिन जाँदा आयोजकले सहयोग नगरेको उनले बताएकी छन्। जेसिकाले सामाजिक सञ्जालमा भनेकी छन्, मैले मिस ग्रान्ड नेपाल र मिस विभा 2025 को उपाधि त्यागेको छु। यो निर्णय मेरो लागि सजिलो पटक्कै थिएन। यो निर्णय धेरै कुराहरूको परिणामस्वरूप आएको हो, जुन म यो सङ्गठनसँग जोडिएको समयभरि भइरहेका थिए। मलाई ह्यारेसमेन्ट गरियो, मानसिक यातना दियो, बारम्बार धम्की दियो र यही कारणले मैले उपाधि त्यागेकी हुँ। यो ताज मेरो सपना थियो। मैले यसका लागि दिनरात मेहनत गरेँ। मैले मेरो आराम, समय र शान्ति सबै त्याग गरेँ। जित्नु मात्र उपलब्धि थिएन, यो कुरा थियो जसका लागि मैले प्रार्थना गरेकी थिएँ। त्यसैले यसबाट टाढा हुनुले मेरो मन टुक्रियो। राष्ट्रिय प्रतियोगिताको सुरुदेखि नै म निरन्तर दबावमा थिएँ। मलाई टिकट बेच्न र किन्न लगाइयो र स्पष्ट भन्यो कि यदि मैले टिकट व्यवस्थापन गर्न सकिनँ भने म टप 10मा प्रवेश गर्न पाउँदिनँ। म आफ्नो प्रदर्शनमा पूर्ण रूपले केन्द्रित हुनुपर्ने ठाउँमा डर र तनावसँग लडिरहेको थिएँ। जितेपछि मैले समर्थन र व्यावसायिकताको अपेक्षा गरेको थिएँ, तर मेरो पहिलो आधिकारिक फोटोसुटको समयमा मेरो लागि कुनै राम्रो टिम व्यवस्थापन गरेको थिएन, कुनै संरचित तयारी थिएन। मलाई जहिले पनि एक्लो महसुस भइरह्यो, जब मलाई समर्थित महसुस हुनुपर्थ्यो। थाइल्यान्डको अन्तर्राष्ट्रिय प्रतियोगितामा जानु अघि मलाई आश्वासन दिएको थियो कि मेरो सबै एक्सेसरिज, हेयर एक्सटेन्सन, स्टाइलिङका आवश्यक सामग्रीहरू सङ्गठनले व्यवस्थापन गर्नेछ। मैले ती शब्दहरूमा विश्वास गरेँ, तर अन्तिम समयमा अचानक मलाई भनियो कि सबै कुरा आफैले व्यवस्थापन गर र केही ब्रान्डहरूसँग माग। यो सुन्दा मलाई झट्का लाग्यो। समय निकै कम थियो। नेपालका धेरै ब्रान्ड तथा डिजाइनरहरूसँग सङ्गठनको खराब सम्बन्ध र विवादका कारण उनीहरूले मलाई सहयोग गर्न अस्वीकार गरे। धेरै ढोकाहरू त मैले ढकढक्याउनु अघि नै बन्द भइसकेका थिए। म थाइल्यान्डतिर अप्रस्तुत र भावनात्मक रूपमा थकित भएर गएकी थिएँ, तर त्यहाँ एउटा अप्रत्याशित कुरा भयो। बिस्तारै मानिसहरूले मेरो अवस्थाबारे थाहा भयो। थाई डिजाइनरहरू, स्टाइलिस्टहरू र दयालु व्यक्तिहरू आफै मेरो नजिक आए। उनीहरूको सहयोग बिना मलाई थाहा छैन म त्यो अन्तर्राष्ट्रिय मञ्चमा कसरी आत्मविश्वासका साथ उभिन सक्थेँ। उनीहरू मेरो समर्थन प्रणाली बने जब मसँग कोही पनि थिएन। त्यसपछि पनि दबाब रोकिएन। प्रिलिमिनरीकी एक दिन अघि मलाई फाइनल अघि नै नेपाल फर्काइदिने धम्की दियो। कल्पना गर्नुहोस्, मेरो जीवनको सबैभन्दा ठुलो क्षणको तयारी गर्दै गर्दा रातारात सबै खोसिन सक्छ भन्ने कुरा सुन्नु। मेरो आमा बुबालाई निरन्तर फोन गरेर दबाब दियो। म थाइल्यान्डमा हुँदा मेरी आमालाई हरेक दिन चिन्ता भइरहेको थियो। त्यस्ता क्षणहरू पनि थिए जहाँ मेरो व्यक्तिगत सीमालाई सम्मान गरिएन र मैले औपचारिक रूपमा होइन भन्नु पर्यो। मलाई मेरो मूल्य मान्यता थाहा छ, मेरो सम्मान थाहा छ। म कुनै पनि अवसरका लागि आफ्नो आत्मसम्मान कहिल्यै साट्दैन। नेपाल फर्केपछि पनि कुनै संरचित योजना थिएन, कुनै फलोअप काम थिएन, कुनै व्यावसायिक व्यवस्थापन थिएन। मेरो सन्देशहरू व्यवस्था गरियो। आर्थिक रूपमा पनि मलाई उचित सहयोग गरिएन। लामो समयसम्म मैले चुप लागेर सहेँ। मैले सबै कुरा चुपचाप सहन गरेँ। तर जब मैले बुझेँ कि अन्य केटीहरू पनि यस्तै ह्यारेसमेन्ट र अपमानको शिकार भइरहेका छन्, तब मलाई थाहा भयो कि चुप लाग्नुको गलत मानिसहरूलाई मात्र प्रश्रय दिन्छ। त्यसैले स्पष्ट भन्छु, म कमजोर भएर राजीनामा दिएको होइन, म आफूलाई मूल्यवान ठान्छु भनेर राजीनामा दिएको हुँ। मलाई सबैभन्दा बढी टुक्राएको कुरा मेरो साथमा भएको मात्र होइन, अन्य महिलाहरूको बारेमा सुन्न थालेपछि झन बढी भयो। मिस ग्रान्ड नेपालका आयोजक यस वर्ष आउने प्रतियोगिताहरूसँग कुरा गर्दा मेरो बारेमा नराम्रो बोल्दै, मेरो नाम बदनाम गर्दै, झुटा कथा फैलाउँदै अन्य प्रतियोगीहरूका अगाडि अपमानजनक वातावरण बनाउँदै थिए। महिलाहरूलाई सशक्त बनाउनुको सट्टा उनले एकजनालाई तल खसाल्ने बाटो रोजे। म एकदम स्पष्ट भन्छु, कुनै महिलाको बदनाम गर्नुले तपाईँलाई शक्तिशाली बनाउँदैन, कुनै महिलालाई धम्की दिनुले तपाईँलाई श्रेष्ठ बनाउँदैन, कुनै महिलालाई चुप लगाउन खोज्नुले तपाईँलाई सही बनाउँदैन। यसले त केवल तपाईँको कमजोरी उजागर गर्छ। म त्यस्ती होइन जो महिलामाथि ह्यारेसमेन्ट हुँदा चुप लाग्छ। म त्यस्ती होइन जसले अर्की केटी अपमानित हुँदा देखेको नदेखेको जस्तो गर्छ। यदि तपाईँ हामी मध्ये एकजना आक्रमण गर्नुहुन्छ भने तपाईँले हामी सबैलाई चुनौती दिनुभएको हो। महिलाहरू नियन्त्रण गर्नका लागि ताज होइन, हामीले तोडमोड गर्नका लागि उपाधि होइनौँ, हामी चुप लगाउनका लागि आवाज होइनौँ, हामी नेतृत्वकर्ता हौँ, लडाकु हौँ, हाम्रो भाग्यका निर्माता हौँ। म सशक्तिकरणको पक्षमा उभिन्छु, केवल माइक र सास लिएर मञ्चमा होइन, वास्तविक जीवनमा पनि। असहज कुराहरूमा, कठिन क्षणहरूमा, मलाई केही मूल्य चुकाउनु पर्ने निर्णयहरूमा यदि मेरो आवाज उठाउँदा मानिसहरूलाई असहज लाग्छ भन्ने लागोस्, म आवाज उठाउँछु। म आफ्नो लागि उभिन्छु र हरेक त्यस्ती महिलाको लागि उभिन्छु जसलाई सम्झौता गर्न ढल्किन वा चुपचाप लाग्न भनिएको छ। यो मेरोभन्दा ठुलो कुरा हो, यो सम्मानको कुरा हो, यो मर्यादाको कुरा हो, यो कथालाई बदल्ने मेरो कुरा हो। जेसिकाले आफूलाई आयोजकले विभिन्न ह्यारेसमेन्ट गरेको बताएकी छिन्। उनले आफूलाई सहित अन्य प्रतियोगीहरूलाई पनि यसअघि ह्यारेसमेन्ट गरेको थाहा पाएको पनि बताएकी थिइन्। त्यो सँगै उनले आफ्नो ताज नलिने पनि घोषणा गरेकी छन्। तपाईँलाई यो भिडियो कस्तो लाग्यो कृपया प्रतिक्रिया दिनुहोला। साथै हाम्रो च्यानललाई लाइक र सब्सक्राइब गर्न